बाधा सबै नाश विश्वमा गर मङ्गल, तिम्रै शरणमा पर्छु बुद्धिदेव विनायक। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनो हरि। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म, जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, विभिन्न समस्या समाधान विधि पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट सम्पर्क राख्न सक्नुहुन्छ अन्य समयमा पनि। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनीहरूले तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ। तिनकै विधि पद्धति, दिन दशा ग्रह नक्षत्र र धर्म कर्म शिक्षा संस्कारकै बारेमा हामीले तपाईहरूलाई जानकारी गराइरहेका छौँ। यस्तै विभिन्न यी ग्रह मन्त्रहरू बनेको हुन्छ, विभिन्न यी ग्रहबाट मन्त्रहरू बन्छ। जस्तो विभिन्न पुत्र प्राप्तिको मन्त्र पनि हुन्छ, धन प्राप्तिको मन्त्र पनि हुन्छ, शक्ति प्राप्तिको मन्त्र पनि हुन्छ, संसार भयरूपी दुःख कष्ट निवारण गर्ने मन्त्र पनि हुन्छ। यस्तै सबैको मङ्गल चाहने मन्त्र पनि हुन्छ। सबैको मङ्गल चाहने मन्त्र विष्णु भगवानको हुन्छ। सर्वमङ्गलम माङ्गले सर्वार्थ साधिके शरणेकम तर्वेकम गौरी नारायणम नमस्तुते भन्छ। यो पृथ्वीमा सबैको भलो हुनुपर्छ भनिएको छ। यस्तै नै ग्रहहरूबाटै मन्त्रहरू रहन्छन् र यी मन्त्रहरू पनि बन्छन्। यस्तै तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, ध्यानबाट सिद्ध हुन्छ आत्मज्ञान भनिएको छ। त्यसो भएर सबैभन्दा व्यक्तिका मन, विचार, कर्म र आचरण शुद्ध हुनुपर्छ। आचरण शुद्ध भयो भने अरू कुरा त्यत्तिकै शुद्ध हुन्छ भनेको छ। जबसम्म व्यक्तिका आचरण, व्यवहार र सिद्धान्त शुद्ध हुँदैन भने अरू शुद्ध हुन सक्दैन भनेको छ। यस्तै विभिन्न चिज वस्तुमा शुद्धता पनि त्यस्तै हो। सबभन्दा पहिला हाम्रो आचरण, व्यवहार, सिद्धान्त शुद्ध हुनुपर्छ। यदि हाम्रो आचरण, व्यवहार, सिद्धान्तमा खराब नराम्रा सोच विचारहरू उब्जाइरहने हो भने हामीलाई पीर, चिन्ता र दुःख कष्ट हैरानीले पनि सताइरहन्छ। त्यसो भएर मन, वचन, कर्म शुद्धता हुन आवश्यक छ भनेको छ। यस्तै यी समयहरू हुन्छन्। यी समयमा समय शुद्धि, कर्ता शुद्धि र स्थान शुद्धि भन्छ। हामीले जे कर्म गर्दा पनि समय शुद्धि भनेको समय परिस्थिति कस्तो छ, कर्ता शुद्धि भनेको गर्ने व्यक्तिको कर्म कस्तो छ र के परिस्थिति छ, स्थान शुद्धि भनेको ठाउँ, अवस्था, परिस्थिति, लोक कस्तो छ। जस्तो तपाईँ कुनै देश राष्ट्रमा पिपलको पात, सालको पात, जौ, तिल, गौमूत्र नपाउन सक्छ, कुश नपाउन सक्छ, त्यहाँ कस्तो परिस्थितिले कर्म गर्ने भन्ने कुरा हुन्छ। लोक र परिस्थिति अनुसारको कर्म गर्न जान्नुपर्छ मानिसले भनेको छ। यस्तै कर्ता शुद्धि भनेको छ। हामीले जे कर्म गर्दा पनि कर्ता शुद्धि भनेको जुठो, सुतक, पीर, चिन्ता, भय, शोक नभएको हुनुपर्छ, तब मात्र माङ्गलिक कार्य गर्न उपयुक्त हुन्छ। शोक, पीर, चिन्ता र विभिन्न अशुद्ध भइयो भने यी माङ्गलिक कार्यहरू गर्न मिल्दैन भनेको छ।
जस्तो तपाईले ग्रह शान्ति गर्दै हुनुहुन्छ, यज्ञ गर्दै हुनुहुन्छ, व्रतिबन्ध गर्दै हुनुहुन्छ, विवाह गर्दै हुनुहुन्छ भने जुठो सुतक र यी रजस्वला हुने स्त्रीहरू पनि नभएको पार्नुपर्छ भनेको छ। जस्तो श्रीमानलाई दुःख कष्ट दिए ग्रहहरूले ग्रहको शान्ति गर्दै हुनुहुन्छ भने यदि श्रीमानको ग्रह शान्ति गर्दाखेरिमा श्रीमती पनि रजस्वला नभएको हुनुपर्छ भनेर शास्त्रले भन्छ। यदि श्रीमती पनि रजस्वला भइन् भने श्रीमानले पनि कुनै कर्महरू गर्न मिल्दैन, दान पुण्य कर्म भनेको छ। यस्तै समय शुद्धि भन्छ, हामी समय अनुसार नै चल्छ, समय शुद्धि हुन्छ। समय शुद्धि भनेको के हो भन्दा यो पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, यी ग्रहहरूले मलमास, अधिक मास, क्षय मास, बृहस्पति ग्रह अस्त, शुक्र ग्रह अस्त, यी ग्रहहरू हुन्छ। जस्तो यो 2083 साल हो, 83 सालमा असारको 32 गतेदेखि बृहस्पति ग्रह अस्त छ। त्यसपछि तपाईको शुक्र ग्रह अस्त छ। त्यसपछि तपाईको असोजको महिना पितृ कार्य आउँछ। त्यसो भएर अहिले दशैं र तिहार कार्तिकको महिना सरेको छ, यो जेठको महिना मलमासले गर्दाखेरि भनेको छ। यसरी मलमास, अधिक मास, क्षय मास, शुक्र बृहस्पति ग्रह अस्तमा के कस्ता कर्महरू नगर्ने भनेको छ। यसरी हामीले पृथ्वीमा जन्मिसकेपछि हाम्रा विभिन्न कर्महरू छन्। जस्तो हामीले घर गृह प्रवेश गर्छौँ, घर बनाउँछौँ, नयाँ घरमा सर्छौँ। अब यी जग्गा जमिन कारोबार किनबेच गर्नको लागि त शुक्र बृहस्पति अस्त मलमासमा पनि गरिरहन्छन्, तर मलमासमा गर्नु त्यति राम्रो होइन पनि भनिन्छ। तर बृहस्पति शुक्र अस्तमा गर्दा केही पनि हुँदैन, जग्गा जमिन किनबेच भनेको छ। यस्तै मलमासको बेलामा शुक्र अस्त बृहस्पति अस्तको बेलामा घरगृह प्रवेश गर्नु हुँदैन भनेको छ। यस्तै हरेक व्यक्तिको घरगृह प्रवेश गर्दाखेरिमा यी नक्षत्रहरू हुन्छ। जस्तो 2083 सालमा घरगृह प्रवेश गर्ने दुईवटा दिन मात्रै छ। अब ती दुईवटा दिनमा सबै मानिसहरूले घर बनाएर सकेर घरगृह प्रवेश गर्न सकिँदैन, एकै दुई दिन मात्रै सम्भव छैन। त्यसो भएर शास्त्रमा भनिएको छ, रविबार भनेको आइतबार, गुरुबार भनेको बिहिबार। बिहिबारको दिन पार्नुहोस्, आइतबारको दिन पार्नुहोस् र यी शतभिषा, धनिष्ठा, रोहिणी यस्ता नक्षत्रहरू परे, यी 9वटा नक्षत्रमा पर्यो, शुक्र बृहस्पति ग्रह अस्त छैन, श्रावणको महिना छैन, मलमास छैन र यी नक्षत्र परे आइतबारको दिन बिहिबारको दिन पर्यो, रुद्री अग्नि कलश चक्र जुडो भने घरगृह प्रवेश गर्न मिल्छ भनेर शास्त्रले भन्छ। त्यसो भएर हामी अन्य समयमा पनि घरगृह प्रवेश गर्छौँ, यसरी घरगृह प्रवेश गर्न मिल्छ भनेको छ। जस्तै हामीले कुनै विवाहको मुहूर्त हुन्छ, त्यो विवाहको मुहूर्त नक्षत्र हुन्छ, त्यो नक्षत्र पर्यो भने मात्रै विवाहको साइत जुड्छ, नत्र जुड्दैन। त्यसो भएर सबै दिन विवाहको साइत नराखिनु पर्ने कारण त्यही हो। जुन समय पद्धतिमा ती नक्षत्रहरू जुड्छ, विवाह नक्षत्र हुन्छ, तिनै दिन मात्रै विवाहको लगन राखिएको हुन्छ, नत्र भने विवाहको लगन राखिँदैन। यस्तै विद्या आरम्भ, घरगृह प्रवेश नक्षत्र, विद्या आरम्भ नक्षत्र, नाक कान छेड्ने नक्षत्र अनि यी विभिन्न रुद्री अग्निवास गर्ने नक्षत्र, ग्रह शान्ति स्वस्ति गर्ने यी अग्नि कलश चक्र जोडेको नक्षत्रका दिन माङ्गलिक कार्य गर्न शुभ मानिन्छ भनेको छ। त्यसो भएको कारणले साउनको महिना अग्नि हुन्छ र साउनको महिना घरगृह प्रवेश गर्नाले पति र पत्नी छुटिन्छ भनेर शास्त्रमा भन्छ। त्यसो भएर श्रावणको महिना, कार्तिकको महिना विवाह गर्न पनि हुँदैन भनेर शास्त्रले भन्छ र हामी श्रावणको महिना र कार्तिकको महिना विवाह पनि गर्दैनौँ भनेको छ। यस्तै शास्त्रमा जेठो छोराले जेठको महिना विवाह गर्नु हुँदैन पनि भनिएको छ, शास्त्रमा लेखिएको छ। यस्तै आफ्नो जन्म महिनामा पनि विवाह गर्नु हुँदैन भनेर शास्त्रमा लेखिएको छ। यस्तै आफ्नो तीनवटा लगातार छोरा जन्मे भनेपछि पनि केही विधि पद्धति गर्नुपर्छ भनेको छ। यस्तै हाम्रा यी कर्म गर्दाखेरि यी सन्तानहरूका कुनै माङ्गलिक कार्य गर्दा र कर्म गर्दाखेरि जन्मदिने माता डेलिभरी नभएको र रजस्वला नभएको पनि हुनुपर्दछ भनेर शास्त्रले भनेको छ। त्यसो भएर जुठो सुथक पनि नपरेको हुनुपर्दछ, तब मात्र कर्म गर्नुहोस् भनेको छ। त्यसो भएर हामीले जुन बार पायो, जुन समय पायो, जुन पद्धति पायो, त्यही दिन हामी विभिन्न कर्म माङ्गलिक कार्य गर्न वर्जित गरिएको छ, गर्न हुँदैन है भन्छ। त्यसको पुण्य फल प्राप्त हुनुपर्यो भनेको छ। जस्तो हामीलाई थाहा छ अहिले शनिबारको दिन आइतबारको दिन बिदा छ, हामीलाई ढुक्क थाहा छ शनिबार आइतबार बिदा छ भनेर। त्यसो भएको कारणले के हुन्छ त, यो बार यो तिथिमितिमा यो माङ्गलिक कार्य गर्न ठिक छ भनेर शुभ साइत जोडेको दिन माङ्गलिक कार्य गर्न शुभ मानिन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामी बिहानै उठेर मङ्गल आचरण गर्ने गर्दछौँ। यो मङ्गल आचरणले मान्छेको मन शुद्धि हुन्छ भनेको छ। यस्तै बिहान उठ्ने बित्तिकै हामीले हातहरू हेर्ने गरिन्छ र हातहरूमा बिहानै उठ्ने बित्तिकै हातका हत्केलाहरूमा लक्ष्मी, सरस्वती र विष्णुको वास हुन्छ भनेको छ। यसरी हामी बिहानै उठ्दाखेरि पृथ्वीलाई पनि स्पर्श गर्नुपर्छ। हामी दिनभरि कति दौडधुप गर्छौँ, कति पृथ्वीमा गाडीहरूबाट साधन स्रोतबाट पृथ्वीमा विभिन्न प्राणी आत्माहरू पनि किचिने, टुट्ने, फुट्ने, मृत्यु हुन सक्छ। त्यसबाट मुक्ति मिलोस् र मलाई पापबाट मुक्ति मिलाइदिनुहोस् भनेर बिहान उठेर पृथ्वीलाई स्पर्श गर्ने पनि गरिन्छ भनेको छ। यो पनि हाम्रै विधि पद्धति कर्मभित्रै पर्ने गर्दछन्। यस्तै विभिन्न समयमा हामी विभिन्न बिहानैका नित्य कर्महरू हुन्छन्। यी नित्य कर्म स्नान पनि गर्छौँ। हरेक व्यक्तिले आफ्नो कर्म हुन्छ। यस्तै स्नान भन्नाले गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले सन्धि कुरु भन्छ। मलाई पृथ्वीमा बिहानै उठेर नुहाउँदाखेरिमा मैले स्नान गरेको गङ्गाजल यमुना गोदावरी र सर्वदा सिन्धु कावेरी जस्तै होस् भनेर हामी नुहाउँदाखेरि पनि मन्त्र उच्चारण गर्छौँ। जस्तो नुहाउँदाखेरि भन्ने मन्त्र हुन्छ, गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले स्मित्री सन्धिनो कुरु भनेर भन्छ। यसरी बिहान उठेर नुहाउँदाखेरि भन्ने मन्त्रहरू पनि छन्। यस्तै आसन शुद्धि र आफ्नो आचमनी कर्महरू छन्। यी आचमनी शुद्धि आचमन गर्दाखेरि पनि, आचमन गर्दाखेरि जसले जनै धारण गर्छ उसले जनै धारण गर्ने व्यक्तिले आचमन पनि गर्नुपर्छ भनिएको छ। यी आचमन गर्दाखेरि भन्ने मन्त्रहरू छन्, ओम केशवाय नमः, ओम माधवाय नमः, ओम नारायण नमः, ओम गोविन्दाय नमः भनिएको छ। यदि कसैले जनै र टुप्पीको शिखालाई पनि पवित्र बनाउनुपर्छ, रातभरिमा आफ्नो परिवारसँग, आफ्नो स्त्रीसँग, आफ्नो जीवन साथीसँग यौन सम्पर्क गर्दाखेरि अशुद्ध हुने भएकोले आफूले पनि यी शुद्धता गर्नुपर्छ आफ्नो जनै र टुप्पीलाई भनेको छ। यसरी हामीले पृथ्वीमा विभिन्न व्यक्तिहरूले पहेँला, राता, सेता कपडाहरू पनि धारण गर्छौँ र विभिन्न हामीले टीको पनि प्रयोग गर्छौँ। हाम्रो निधारमा लगाउने टीकाहरू हुन्छ। यस्तै कसैले पहेँलो, कसैले रातो, कसैले सेतो, कसैले गेरु, कसैले चाहिँ पहेँलो पनि टीकाहरू ग्रहण गरिन्छ, कसैले कालो टीको पनि लाइन्छ, कसैले रातो लाइन्छ। यिनै भनेका चन्दनहरू भनिन्छ। जस्तो श्रीखण्ड, रक्तचन्दन अनि यी चन्दनहरू लगाउनाले सुगन्ध प्राप्ति हुन्छ भनिएको छ। भगवानले भन्नुहुन्छ हामी त हिरा मोती महे मणि र चन्दनमा पनि हाम्रो वास हुनेछ भनिएको छ। त्यही भएर हामीले कसैले अष्टगन्ध धारण गर्छौँ, कसैले केसरी धारण गर्छौँ, कसैले रातो, कसैले पहेँलो, कसैले सेतो टीकाहरू धारण गर्छ। यो गर्नुपर्ने कारण पनि के छ भने ग्रहकै विधिभित्र पर्छ भनिएको छ। जस्तो चन्दनम वर्धते आयु पवित्र पाप नाशम आपतम हरते नित्य लक्ष्मी तिष्ठति सर्वदा भनिएको छ। टीका लगाउँदा भन्ने मन्त्र, आफूले चन्दनहरू लगाउँदा भन्ने मन्त्र। चन्दन लगाउनाले आयु बढ्दछ र पापहरू नाश हुन्छन्, आपत्तिमा परिँदैन, लक्ष्मीको सधैँ वास हुन्छ भनेको छ। यो रक्तचन्दन अष्टगन्धन लगाउनाले सुगन्ध आउँदछ। मानिसमा आउनुपर्ने नेगेटिभ ऊर्जाहरू हटेर पोजिटिभ ऊर्जाहरूमा परिणत हुन्छ। त्यसो भएको कारणले अष्टगन्धहरू, रक्तचन्दनहरू यी सुगन्ध प्राप्त गर्ने टीकाहरू ग्रहण गर्न शुभ मानिन्छ भनेर शास्त्रले भनेको छ। त्यसो भएर हामीले जहिले पनि सुगन्ध प्राप्त गर्ने रक्तचन्दनहरू, अष्टगन्धनहरू यी टीकाहरू धारण गर्नाले शुभ हुन्छ, नेगेटिभ ऊर्जाहरू हटेर पोजिटिभ ऊर्जाहरू आउँछ भनेर शास्त्रले भन्छ। यस्तै तपाईँहरूलाई विश्वास लाग्दैन होला, तपाईँहरूले पनि यो गर्मीको सिजन छ। अब यो गर्मीको सिजनमा कति तराईमा हुनुहुन्छ, कति पहाड हिमालमा हुनुहुन्छ। तपाईँहरूले अत्यधिक गर्मी भयो भने अष्टगन्ध निधारमा टीका धारण गर्नुहोस्, तपाईँलाई धेरै शीतलो, तपाईँले नुहाएभन्दा शीतलो प्राप्त हुन्छ अष्टगन्ध। र त्यो अष्टगन्ध तपाईँको मङमङ वासना पनि दिइरहेको हुन्छ।
त्यसो भएर अष्टगन्ध धारण गर्नु पहेँलो हुन्छ, शुभ मानिन्छ, जसको बृहस्पतिको then बढी हुन्छ, बृहस्पति ग्रहको ऊर्जाहरू बढी प्राप्त हुन्छ भनिएको छ। त्यसो भएर हामीले जुन पनि ठाउँ परिस्थितिमा माङ्गलिक कार्य गर्दाखेरिमा चामलको पिठोमा अथवा टिकाहरूमा अष्टगन्ध मिसाएर रेखी धारण गर्नाले नेगेटिभ ऊर्जाहरू हट्छन् भनिएको छ। यस्तै हामीले गर्ने विभिन्न नित्य कर्महरू छन्। बिहान भगवान धूपदीप गर्दाखेरिमा अगरबत्ती धूपदीपमा कपुरहरू मिसाएर बाल्नाले नेगेटिभ ऊर्जाहरू हराएर पोजिटिभ ऊर्जाहरू भाइब्रेसनहरू उत्पन्न हुन्छ घरमा भनिएको छ, जसलाई यी दुर्गन्धबाट भगाउने काम गर्छ भनेर शास्त्रले भन्छ। त्यसो भएर यी हामीले गायत्री मन्त्रहरू छन्, विभिन्न व्यक्तिका विभिन्न गायत्री मन्त्रहरू छन्। पुरुषको गायत्री मन्त्र पनि छ, स्त्रीको गायत्री मन्त्र पनि छ, क्षेत्री शूद्र वैश्यका पनि गायत्री मन्त्र छन्, हनुमान गायत्री मन्त्र पनि छ। त्यसो भएर हरेक व्यक्तिले आफ्नो इच्छा अनुसारको आफूलाई जुन मन्त्र उच्चारण गर्न मन लाग्छ, जुन गायत्री मन्त्र आफूलाई शुभ हुन्छ त्यही नै उच्चारण गर्दा शुभ फल प्राप्त हुन्छ र हामीमा हुनुपर्ने नेगेटिभ ऊर्जाहरू हटेर पोजिटिभ ऊर्जाहरूमा परिणत हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले घरमा शङ्ख घण्ट धूप दीप गर्ने गर्छौँ। शङ्ख विष्णुको अवतार हो, समुद्र मन्थन हुँदाखेरि उत्पत्ति भएको हुनाले शङ्ख घरमा राख्नु शुभ मानिन्छ। यस्तै घण्ट पनि घरमा बजाउनाले शुभ सङ्केत दिन्छ भनिएको छ। जस्तो घन्टी बजाइयो भने घरमा बस्ने दर्शकहरूले के हुन्छ त भन्दा को आयो, किन आयो, को आछ, के छ भनेर सङ्केत दिन्छ। त्यसो भएर घरमा धूप दीप र शङ्ख घण्ट बजाउनाले घरमा नेगेटिभ ऊर्जाहरू हटेर पोजिटिभ ऊर्जा प्राप्त हुने भएकोले घरमा शङ्ख घण्ट राख्नु, पूजापाठ गर्नुहुन्छ, राम्रो हुन्छ भनिएको छ शास्त्रमा। यी विधि पद्धतिहरू छन्। त्यसो भएर हामीले के गर्छौँ त भन्दा एक दिन गरे 7 दिन गर्दैनौँ, एक दिन गरे 10 दिन गर्दैनौँ, त्यो होइन। यी आफ्ना नित्य कर्महरू छन्, नित्य कर्म बिहान बिहान दैनिक गर्नुहोस् भन्छ। अब कस्तो कस्तो समय परिस्थितिमा नगर्ने त भन्दा आफूलाई जुठो सुतक परेको बेला नगर्दा हुन्छ, शोक र मनन गर्नुहोस् भनेर भनेको छ। यस्तै हामीले कति व्यक्तिहरूको देखेका छौँ, जस्तो कसैलाई दुःख कष्टमा पर्नुभएको छ, पितृशोक परेको छ, मातृशोक परेको छ, पुत्र शोक परेको छ अथवा स्त्री शोक परेको छ भनेपछि हामी कति व्यक्तिहरूले पढ्ने, मनोरञ्जन गर्ने, किताबहरू पढ्ने गर्छौँ, मनोरञ्जन गर्ने गर्छौँ, विभिन्न रङ्गी चङ्गी विभिन्न हेर्छौँ, त्यो हेर्नु पनि हुँदैन भनेको छ। यस्तै अब कसैको चाहिँ अब पितृ शोक पऱ्यो, जन्मदिने पितालाई गुमाउनु भयो, तपाईँको इक्जाम आइरहेको छ, अब त्यस्तो नगरी नहुनु बाध्यता पढ्नुपर्ने छ भने त्यसलाई चाहिँ छुट दिन्छ भनिएको छ शास्त्रमा। र तपाईँको अब पिता कार्यमा हुनुहुन्छ, तपाईँको चाहिँ पिताको स्वर्गवास भयो, पितृ कार्यमा हुनुहुन्छ र तपाईँको इक्जाम आउँदैछ, अब इक्जाम आउँदैछ पढ्नु त पर्यो, त्यसको लागि दोष हुँदैन, दोष निवारण हुन्छ भनेको छ। यस्तै कसैलाई मातृशोक पऱ्यो, पितृशोक पऱ्यो भनेपछि के हुन्छ भन्दा पढ्ने गर्नुहुन्छ, विभिन्न मोबाइलमा रङ्गी चङ्गी गाना भजनहरू हेर्ने गर्नुहुन्छ, त्यसलाई चाहिँ अवरोध गर्छ। र यो के हुन्छ भन्दाखेरिमा जस्तो मानिसलाई समस्या पऱ्यो, पितृशोक, मातृशोक र कोही शोक पऱ्यो भने सेता लुगा धारण गर्यो भने त्यो पीर चिन्ता छिटै नै हराउँदै कम हुँदै कम हुँदै जान्छ र मानिसलाई नेगेटिभ ऊर्जा पैदा हुन्छ र नेगेटिभ ऊर्जा पैदा हुनबाट त्यो रोक्छ र सकारात्मक ऊर्जाहरू प्राप्त हुन्छ। त्यस भएर हामीले आफ्नो जन्मदिने मातापिता कसैलाई गुमायौँ भने 12 दिनसम्म सेता लुगा धारण गर्नाले शान्त मन पवित्र हुन्छ र दुःख कष्ट बिर्सिन सक्छ। त्यसो भएर सेतो चिजले जहाँ पनि शुभ सङ्केत गर्छ भनिएको छ, जस्तो सेतो चिज नै प्रकाश हो भनिएको छ। त्यसो भएर यो पृथ्वीमा राता चिज वस्तुहरू सूर्य ग्रहका शिवजी शङ्कर भगवानका सूर्य भनेका आत्मा हुन्, तिनीबाट उत्पन्न भएका हुन्। र चन्द्रमा सेता चिज वस्तुहरू भनेको चन्द्रमाको then हुन्छ र यी चन्द्रमा सेता चिज वस्तुहरूमा बढी ऊर्जा प्राप्त हुन्छ भनेर शास्त्रले भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले हाम्रो चिनाका कुण्डलीमा यिनी ग्रहहरू पनि हुन्छन्, नौवटा ग्रहका 12वटा कोठा हुन्छन्, ती 12वटा कोठामा 12वटा राशिमा 9वटा ग्रह बस्छ। यस्तै चिनाको कुण्डलीमा कुनै व्यक्तिको अहिलेसम्म अध्ययन गर्दै जाँदा 6वटा 5वटासम्म ग्रह उच्च भएको भेटिएको छ। जस्तो कसै व्यक्तिका 6 6वटा ग्रह उच्च हुन्छ र कुनै व्यक्तिका 6वटै ग्रह सोगिरी हुन्छ, कुनै व्यक्तिका 4वटा 5वटा ग्रह उच्च हुन्छन्। त्यसैगरी धनस्थानमा शुभ ग्रह बस्नको लागि मानिसको मन, विचार, कर्म र शुद्धता मानिन्छ र सन्तोष हुन्छ र धनस्थानमा शुभ ग्रह बसे सही तरिकाले आय आर्जन गर्न सकिन्छ भनेको छ। यस्तै आय आर्जनमा नराम्राहरू ग्रहहरू बसे भने मानिसले नराम्रो तरिकाबाट धन आर्जन गर्छ र त्यस्ता व्यक्तिलाई केही समस्या पनि बन्न सक्छ भनेर शास्त्रले भन्छ र यिनै ग्रहहरूले त्यो भनेको हुन्छ। जस्तो आय स्थानमा अब धन आउने ठाउँमा शनि, मङ्गल, राहु गएर बस्यो भने नराम्रो तरिकाबाट धन आर्जन गरेको हुन्छ र भविष्यमा समस्या आउँछ भनेको छ। त्यसरी हामी आय आर्जन गर्दाखेरि हामीले कहिलेकाहीँ नराम्रो तरिकाबाट पनि धन आर्जन गरिन्छ, त्यो आर्जन गरेको धन ग्रह नै त्यस्तो हुन्छ। यस्तै कसैलाई सुख समृद्ध हुन्छ र कसैलाई दुःख कष्ट हुन्छ। यो जीवन जन्मिसकेपछि पृथ्वीमा कस्तो बनाउने, के बनाउने भन्ने तपाईँको त्यो 9वटा ग्रह 12वटा कोठामा भएको त्यो चक्रले बताइरहेको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हाम्रा यी ध्यानहरू मन्त्रहरू हुन्छ। गणेश ध्यान मन्त्र हुन्छ, गणेश भगवानको ध्यान गर्ने मन्त्र अर्कै हुन्छ भने मङ्गल आचरण मन्त्र अर्कै हुन्छ। यस्तै देवी ध्यान मन्त्र अर्कै हुन्छ भने विष्णु ध्यान मन्त्र पनि हुन्छ। हाम्रै विष्णु ध्यानको मन्त्र पनि हुन्छ र गणेश ध्यानको मन्त्र र देवी ध्यानको मन्त्र पनि हुन्छ र सूर्य ध्यानको मन्त्र पनि हुन्छ। कसैले मन्त्र उच्चारण गरेर भन्ने मन्त्र हुन्छ भने कसैले ध्यान मात्र गर्ने मन्त्र पनि हुन्छ। यसरी सूर्य ध्यान मन्त्र हुन्छ, यसरी शिव ध्यान मन्त्र हुन्छ र पञ्चन देवता ध्यान मन्त्र आह्वान पनि हुन्छ र यी यन्त्रका मन्त्रहरू पनि हुन्छन्, यी ग्रहबाटै बनेका हुन्छन्। जस्तो यो सूर्यलाई आह्वान गर्ने मन्त्र हुन्छ र यो मन्त्रले शिवलाई पूजा गर्ने मन्त्र पनि हुन्छ। त्यसो भएर यी के हुन् भन्दा सबै मन्त्र बिना कुनै पनि कार्य हुन सक्दैन। जस्तो किताबमा ती मन्त्रहरू छन्, त्यो मन्त्रहरू हुन्छ, ती मन्त्रहरू अनुसारको कर्म गरिन्छ र विभिन्न यी समय पद्धतिमा सबैभन्दा शक्तिशाली ग्रह आकाशमा ब्रह्माण्डमा सूर्य ग्रह हो, ताराभित्र पर्छन्। यी सूर्य ग्रह तारामण्डलभित्र परिसकेपछि सूर्यलाई आइतबारको दिन राता चिज वस्तुहरू चढाउनु, सूर्यलाई जल चढाउनु शुभ मानिन्छ। यदि तपाईँको चिनाको कुण्डलीमा सूर्य ग्रह बलवान छ भने अन्य ग्रहहरूले केही पनि गर्न सक्दैनन् भनेको छ। र सूर्य ग्रह कसरी बलवान हुन्छन् त भन्ने कुरा छ। अब वैशाखको महिना जन्मेपछि सूर्य ग्रह मेष राशिमा हुन्छन्, शक्तिशाली हुन्छन्, बलवान हुन्छन् भनेर शास्त्रले भन्छ। त्यो होइन। तपाईँ सूर्य ग्रह मेष राशिमा बसे वैशाखको महिना त जन्मिनुभयो, तर तपाईँ कति गते जन्मिनुभयो त? 1 गते जन्मिनुभयो कि 3 गते जन्मिनुभयो कि 11 गते जन्मिनुभयो कि 16 गते जन्मिनुभयो कि 21 गते जन्मिनुभयो कि 29 गते जन्मिनुभयो कि 30 गते जन्मिनुभयो? त्यसपछि बल्ल सूर्यग्रह बलवान आफ्नै नक्षत्रमा छ कि शत्रु नक्षत्रमा छ कि, र सूर्यग्रह बलवान मेष राशिमा हुँदैमा बलवान हुने होइन। यस्तै हामी हरेक व्यक्तिले बुझ्छौँ सूर्यग्रह कमजोर हुन्छ कार्तिकको महिना जन्मिने मान्छे भनिन्छ। सूर्यग्रह कार्तिकको महिना जन्मियो निचो हुन्छ, तर कार्तिकै जन्मिने मान्छे पनि देशको प्रधानमन्त्री, राष्ट्रपति, उच्च अधिकारी बन्न सक्छ। किन होला त? कार्तिकको महिना जन्मियो, कार्तिकको महिना जन्मिने मान्छे त सूर्यग्रह कमजोर हुनुपर्ने हो, तर ऊ मान्छे राज्य पाडो पाउनुपर्ने, सेवा सुविधा वञ्चित हुनुपर्ने हो, किन पायो त? त्यो होइन। सूर्यग्रह आफ्नै नक्षत्रमा थियो। अब त्यो मान्छे कार्तिकको महिना कति गते जन्मे थियो र कति गतेसम्म कति गतेसम्म सूर्यले कति डिग्रीको कोण बनायो भने शक्ति प्राप्त गर्छ भन्ने कुरा हुन्छ। त्यसरी मात्र थाहा हुन्छ। त्यसो भएर कार्तिका महिना जन्मिने मान्छे सूर्यग्रह निचो हुन्छ, अवरोध हुन्छ भन्ने कुरा होइन। यो के हुन्छ भन्दाखेरिमा सबै कुराहरू मिल्नुपर्छ, ग्रहको योगहरू मिल्नुपर्छ, तब मात्र हुन्छ। त्यसो भएर सबै लक्ष्मीका पूजा दिन जन्मेर सबैलाई लक्ष्मी प्राप्त हुँदैन, कसैलाई अलक्षिण पनि प्राप्त हुन्छ शास्त्रले भन्छ। चिनाको कुण्डलीमा सबै ठाउँ माङ्गलिक योग परेर हुँदैन। ती 12वटा कोठामा 12वटै कोठामा माङ्गलिक परो भनेर हुने होइन। जहाँ त्यस्ता 3वटा कोठामा माङ्गलिक योग महालक्ष्मी योग परो भने मात्रै उसलाई महालक्ष्मी भनिन्छ। लक्ष्मी योग, महालक्ष्मी योग र महालक्ष्मी योग हुन्छ। लक्ष्मी योग भनेको धन पैसा आइरहने, महालक्ष्मी योग भनेको अथाह धन सम्पत्ति हुने। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डली त्यसरी बन्छ। मङ्गल र चन्द्रमा एकै ठाउँ बस्दा महालक्ष्मी योग बन्ने होइन। त्यो 12वटा कोठामध्ये 3वटा कोठा छन्, त्यो 3वटा कोठामा बस्यो भने मात्रै महालक्ष्मी योग। जस्तो हामीले बुध र मङ्गल राष्ट्रपति योग भन्छौँ, जस्तो बुध ग्रहसँग मङ्गल ग्रह मिल्यो भने राष्ट्रपति योग हुन्छ। त्यति मात्र होइन, बृहस्पति र मङ्गल बसे पनि राष्ट्रपति योग हुन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा जहाँ बृहस्पति बस्यो त्यसमा मङ्गल बस्यो। बृहस्पति भनेको दोस्रो राजा कारक ग्रह, त्यसैमा मङ्गल बस्यो भने सेनादि ग्रह भयो। बृहस्पति र मङ्गलले पनि राष्ट्रपति योग बनाउँछ भने बुध ग्रह भनेको युवराज कारक ग्रह र भाग्यकारक ग्रह हो। बुधसँग मङ्गल बस्यो सेनादि ग्रह हो भनेपछि बुध र मङ्गलले पनि राष्ट्रपति योग बनाउँछ तपाईँको चिनाको कुण्डली। अब यो राष्ट्रपति योग परेको मान्छेको के हुन्छ त, कुन कोठामा बसेपछि केमा असर गर्छ त भन्ने कुरा हुन्छ। विवाहमा असर गर्ने कि पुत्र प्राप्तिमा असर गर्ने कि केमा असर गर्छ? यो राष्ट्रपति योगले सन्तान र श्रीमान श्रीमतीमा मात्रै असर गर्छ। राजनीतिमा लागे मान्छे देशको राष्ट्रपति प्रधानमन्त्री बन्छ त्यो राष्ट्रपति योगले। जस्तो तपाईँको चिनाको कुण्डलीमा बुध र मङ्गल एकै ठाउँ बस्यो भने, बृहस्पति र बुध एकै ठाउँ बस्यो भने मान्छेले युनिभर्सिटीको लेक्चर बन्छ। अब ज्योतिषले त भनिदियो चिनाको कुण्डलीमा बुध बृहस्पति एकै ठाउँ बसेको छ, युनिभर्सिटीको लेक्चर बन्नु भनेको छ, म त बन्छु होला, अनि त्यो होइन नि। तर कर्म पनि गर्दै जानु पर्यो। उता तपाईँको राहु र सूर्य, सूर्यग्रहण, राहु र चन्द्रमा चन्द्रग्रहण रहेछ भने त्यो बन्न पाउनुहुन्न, तपाईँ ग्रहले बन्न दिँदैन, त्यो रोकेरै राख्छ। जस्तो हामी आकाशमा होइन कि पृथ्वीमा गुडिरहेको गाडी गुडिरहेको छ, आफूभन्दा अगाडि केही चिज वस्तु प्राणी जीव जन्तु आयो भने ब्रेक लाग्छ, त्यसरी नै ब्रेक गराइदिन्छ तपाईँहरूको त्यो चिनाको कुण्डलीले। तपाईँको महालक्ष्मी योग पऱ्यो, तपाईँसँग अथाह धन सम्पत्ति हुनुपर्ने हो, लक्ष्मी योग परेको थियो, तर तपाईँको चिनाको कुण्डलीमा राहु र बृहस्पति गुरु चण्डाल दोष, राहु र चन्द्रमा चन्द्रग्रहण पऱ्यो भने धन सम्पत्ति अर्काले खाइदियो, त्यो हो महालक्ष्मी योगले काम गर्न सकेन, त्यो लक्ष्मी योगले काम गर्न सके। हामीले उदाहरण के बुझ्नुपर्छ, जस्तो मान्छे राम्रो छ, हाइट पनि छ, वेट पनि छ, तर बिरामी छ, हेल्दी छैन, अनहेल्दी छ, स्वास्थ्य छैन। तर उसले के गर्छ त? चाहेको चिज खान, चाहेको चिज र चाहेको कर्म गर्न उसलाई के हुन्छ? शरीरले कठिन परिस्थिति हुन्छ। त्यस्तै तपाईहरुको चिनाको कुण्डलीमा पनि यी योगहरूले तपाईको परिस्थितिलाई, कामलाई बाधा पुर्याइदिन्छ। जस्तो तपाईँ 30 वर्षको हुनुभयो, तपाईँ हट्टाकट्टा पनि हुनुहुन्छ, हाइट वेट पनि हुनुहुन्छ, तर तपाईँलाई ज्वरो आइरहेछ, टाइफाइड भइरहेछ, बिरामी हुनुहुन्छ, मलेरिया भएको छ भनेपछि तपाईँलाई के हुन्छ त? शरीरले काम गर्यो त गरेन। समय परिस्थिति तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँलाई त्यो बिरामी बनायो। किन बिरामी बनायो त? अब शरीर भएर त काम गर्ने होइन। त्यस्तै यी चिनाका कुण्डलीमा पनि तपाईँको के छ भन्दा सबै ग्रहहरू राम्रा छन्, तर एउटा ग्रहसँग नराम्रो ग्रह, नराम्रो योग परिदियो भने त्यसले के गर्छ भन्दा बिगार्न खोज्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ 1000 लिटर दुधमा एक थोपा कागती परेर जसरी 1000 लिटर दुधलाई बर्बादी पार्छ नि, त्यसरी यी ग्रहहरूले जीवन बर्बादी बनाइदिन्छ चिनाको कुण्डली। अर्को कुरा, हामी त पृथ्वीमा छौँ, ग्रहहरू ब्रह्माण्डमा छ। कतिलाई त विश्वास नलाग्न पनि सक्छ, ब्रह्माण्डमा ग्रहहरूलाई त चलाइया छैन, केही गरिया छैन, ग्रहले के गर्छन्? त्यो होइन। सत्ययुगमा विभिन्न दन्ते कथाहरू छन्, रामायण छ, श्रीमद् भागवत छ, विभिन्न पुराणहरू छन्, गरुड पुराणहरू छन्, श्रीमद् भागवत छ, गीता छ, चण्डी छ, शतचण्डी छ, होइन? अब विभिन्न महाभारत लडाइँ छ। यो किन भयो त? के कारणले भयो त? कसले लेख्यो त? अब तपाईँहरूलाई विश्वास गर्ने कि नगर्ने? त्यसो भएर यी ग्रहहरू छन् न, राम लक्ष्मण थिए त, हामीले त देखेनौँ, थिए त, कसरी थिए, कहाँ थिए, कहिलेको कालमा थिए? सत्ययुगमा थिए। त्यसरी राम लक्ष्मण वनवास गएकै हुन् त, कहिले गए, कसरी गए, कसले देख्यो? तर हामीले पनि पढ्दै आएकोले हो। त्यसरी किन गए त? कथाले के भन्छ त? शनि चलेको थियो, वनवास गए, फेरि वनवासबाट फर्के। किन फर्के? शनि ग्रह सिद्धिया थियो, वनवासबाट फर्के। त्यसो भएर ज्योतिष कहाँ तपाईँ हेराइसक्नुभयो भने ज्योतिषले तपाईँको मान्छे विदेश, तपाईँको मान्छेको विवाहमा समस्या, तपाईँको मान्छेको पुत्र प्राप्तिमा अवरोध, तपाईँ रोग लागेको छ तपाईँलाई, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँको केही सर्जरी अपरेसन भएको छ, अथवा तपाईँको सरकारी जागिर छैन, यो ज्योतिषले कसरी भन्छ भन्दा तपाईँको त्यो 9वटा ग्रह हुन्छ। त्यो 9वटा ग्रह 12 कोठामा बस्यो भने यस्तो कोठामा यस्तो ग्रहहरू भयो भने जागिर भन्नु, जागिर खानेछ। यस्तो कोठामा यस्ता ग्रहहरू भयो भने जागिर हुने छैन। यस्ता कोठामा यस्ता ग्रहहरू भए यति डिग्रीको कण बनायो भने त्यसको जीवन दुःखदायी हुनेछ। यस्तो ग्रहको यस्तो कोठामा भयो भने त्यसको विवाह मुस्किलले होला, विवाह हुन गाह्रो हुनेछ। विवाह भए पनि सन्तान प्राप्ति नहोला, यदि सन्तान प्राप्ति भए विवाह पनि भयो भने ठुलो मेजर अपरेसन होला, अथवा पति पत्नीबाट टाढा छुट्नु पर्ला। त्यहाँ त्यसरी लेखेको हुन्छ त्यसको अर्थ। त्यसरी त्यो अर्थ अनुसारको पढाइ भयो भनेपछि अनि ज्योतिषले तपाईँको ट्याग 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 भन्ने कारणै त्यही हो। कुनै अनौठो र अचम्मको कुरा होइन। तपाईँहरूले भन्नुहुन्छ नि भविष्यवाणी, त्यो होइन। त्यहाँ लेखिएको हुन्छ, ज्योतिष एस्ट्रोलोजी विज्ञानमा त्यहाँ लेखिएको हुन्छ, फलानु ग्रह फलानु कोठामा बस्यो भने फलानु मान्छेको यस्तो यस्तो होला, नभए यस्तो हुनैपर्छ भनेर त्यहाँ लेखेको हुन्छ। त्यही पढेको आधारमा हामीले तपाईँका 9वटा ग्रहको 12वटा कोठाको फलादेश दिने हो। र कसैको धेरै मिल्छ, कसैको थोरै मिल्छ, कसैको मिल्दै मिल्दैन। तपाईँले जन्म साल महिनाको त्यो सही बताउनु भयो, तपाईँको बार पनि मिल्यो, राशि पनि मिल्यो, नाम पनि मिल्यो भने सबै मिल्यो। त्यति मात्रै होइन, ज्योतिषशास्त्रको अध्ययनमा तपाईँको बोलीबाट तपाईँको 25% थाहा हुन्छ। तपाईँको बोल्नुभयो भने तपाईँको 25% थाहा भइसक्छ। अब यस्तो बोली बाणी भएको मान्छेको यस्तो ग्रह यहाँ बसेको छ यस्तो कोठामा भन्ने कुरो थाहा हुन्छ। 2 नम्बरमा तपाईँको बाणी बोलीबाट थाहा हुन्छ 1 नम्बरमा भने 2 नम्बरमा तपाईँको हाउभाउ हरकत, तपाईँले लुवाई खुवाई र तपाईँको चेहरा अनुहारबाट थाहा हुन्छ 25%, 50%। 50% तपाईँको चिनाव कुण्डली हेऱ्यो भने थाहा हुन्छ। 50% तपाईँको जन्ममिति हान्दा बित्तिकै त्यहाँ यस्ता यस्ता ग्रह कसरी यसरी बसेका छन् के छ भन्दा बित्तिकै हान्दा बित्तिकै बार पनि मिल्यो राशि पनि मिल्यो भने फटाफट मिलिहाल्छ। भनेपछि 100मा 100 मिल्ने। त्यसो भएर 100मा 100 कसैको नहोला। हामीले पनि इक्जाम दियौँ, परीक्षा दियौँ भने 100मा 100 नम्बर नआउन सक्छ, 80 85 90 आउँछ।
त्यस्तै राम्रोसँग अध्ययन गरेको मान्छेले 90-95% मिलाएरै छाड्छ तपाईँको। अब तपाईँहरू सोध्नुहुन्छ, हेराउन गएको थिएँ यसरी भनिदियो, फ्याट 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 यस्तो गरिदियो उस्तो गरिदियो यस्तो रहेछ हेत्तेरी भन्नुहुन्छ। त्यो होइन, त्यो विषय नै छ, वस्तु नै छ, अध्ययन नै छ। त्यो सम्बन्धी अध्ययन गरेपछि त जसले पनि भन्छ। जस्तो तपाईँ शिक्षक बन्नुभयो, तपाईँ जन्मिँदै शिक्षक बनेर आएको हो र? होइन नि। तपाईँ त पढ्दै बढ्दै कर्म गर्दै गएर तपाईँ शिक्षक बन्नुभयो। अब तपाईँ शिक्षक बनिसकेपछि तपाईँले पढाउनुहुन्छ भने त्यो पढाउनुको लागि कुनै ठुलो कुरो हो? होइन। किन? पहिला तपाईँले अध्ययन गर्नुभयो, पछि अरूलाई पढाइरहनु भएको छ। त्यस्तै ज्योतिषी शास्त्रको अध्ययन पनि त्यस्तै हो। आफूले पढिसकेपछि कोही मान्छेले आफ्नो बारेमा जिज्ञासा मागेपछि बताइदिने कारणै त्यही। त्यसो भएर डाक्टरले पहिला म डाक्टर हुन्छु भनेर जन्मेको त होइन, तर ऊ पढ्दै जाँदाखेरि कर्म गर्दै जाँदा डाक्टर बन्यो। तपाईँ बिरामी हुनुभयो, बिरामी भएपछि उपचार गर्न जानुभयो, उपचार गर्नेपछि तपाईँलाई यो रोग लागेको, तपाईँलाई यस्तो यस्तो हुन्छ भने यो रोगको यो औषधि हो भनेर तपाईँले औषधि खाएपछि ठिक हुन्छ। त्यस्तै यो ज्योतिषशास्त्रमा पनि तपाईँले जन्ममिति बताउनु भयो भने तपाईँका ग्रह योग र विधि र पद्धतिले तपाईँको कर्म, अवस्था, व्यवस्था, परिस्थिति, स्वदेश विदेश, घर जग्गा जमिन, आर्थिक अभाव, समस्या सबै कुराहरू त्यहाँ उल्लेख गरेको हुन्छ, जसको नाम छ जन्मपत्रिका। तपाईँ जन्मिँदा बित्तिकै के प्राप्त गर्नुहुन्छ त? 9वटा ग्रह। र तपाईँ जब 6 महिना पुगेपछि तपाईँको भातखुवाई हुन्छ, अनि तपाईँको व्रतिबन्ध हुन्छ, अनि विवाह हुन्छ, नागरिकता प्राप्त हुन्छ, सर्टिफिकेट प्राप्त हुन्छ, जागिर खानुभयो भने सर्टिफिकेट हुन्छ, होइन? त्यस्तै तपाईँ जन्मिँदा बित्तिकै तपाईँको चिना प्राप्त हुन्छ। त्यो चिनामा हुन्छ तपाईँको कर्म, त्यहाँ लेखिएको हुन्छ। त्यसो भएर जन्मपत्रिका, जसको नाम छ जन्मपत्रिका, जन्मिँदा बित्तिकै प्राप्त हुन्छ। तपाईँले लामो समयसम्म कुर्नु पर्दैन। तपाईँ जन्मिँदा बित्तिकै तपाईँको त्यहाँ तिथिमिति हान्दा बित्तिकै यो मान्छे भविष्यमा के बन्छ त, कस्तो बन्न सक्ला त, तले यो मान्छेलाई अवरोध होला कि नहोला भन्ने कुरो त्यही चिनामा बताइरहेको हुन्छ। त्यसो भएर हामीले के गर्छौँ? हामीले पैसा कमाउँछौँ, धन कमाउँछौँ, सम्पत्ति जोड्छौँ, विवाह गर्छौँ, श्रीमती बनाउँछौँ, छोरा बनाउँछौँ, छोरी बनाउँछौँ, घर बनाउँछौँ, व्यापार गर्छौँ, पैसा कमाउँछौँ। तर हामीले के गर्न चाहँदैनौँ? आफ्नो जीवन पद्धतिको बारेमा चिना बनाउन चाहँदैनौँ। त्यो चिनामा लेखिएको छ, तपाईँको यति तिथिमितिमा यो तरिकाले मृत्यु नै होला, यो तिथिमितिमा तपाईँको यो अवस्था आउला, यो तिथिमितिमा तपाईँको सर्जरी अपरेसन होला, यो तिथिमितिमा तपाईँले जन्म दिने मातापितालाई गुमाउनु पर्ला, यो तिथिमितिमा तपाईँले श्रीमतीलाई गुमाउनु पर्ला, यो तिथिमितिमा तपाईँलाई पुत्र शोक पर्ला, यो तिथिमितिमा तपाईँलाई चाहिँ पितृशोक मातृशोक पर्ला, यो तिथिमितिमा तपाईँको जन्मभूमि छोडेर टाढा जानु होला, यो तिथिमितिमा तपाईँको मृत्यु होला। त्यहाँ लेखेको हुन्छ। ज्योतिषशास्त्रको किताबमा मृत्यु पनि तोकेकै हुन्छ। तर हामीले के छ बताउन मिल्दैन। कसैले बताएको मिल्ला, कसैले बताएको नमिल्न पनि सक्ला नि। त्यस्तै डाक्टरले उपचार गरेका सबै बिरामीहरूको सकुशल र सन्चो हुन्छ भन्ने कुरा छैन। कुनैको सर्जरी अपरेसन गर्दा मृत्यु हुन्छ भने कसैको ठिक हुन्छ। त्यस्तै ज्योतिषशास्त्रमा पनि सबैको भविष्यवाणी मिल्छ भन्ने कुरा होइन, कसैको मिल्ला कसैको नमिल्ला। त्यसलाई पनि आफूले विचार गर्नुपर्छ। त्यसो भएर डाक्टर कहाँमा जाँदैमा सबै रोग ठिक हुन्छ भन्ने कुरा पनि होइन। सर्वे सर्व भगवान नै डाक्टर पनि होइन, सर्वै सर्व ज्योतिष नै भगवान पनि होइन। पृथ्वीमा नचाहिने चिजको उत्पत्ति नै भएको छैन। पृथ्वीमा विषको पनि आवश्यक छ। हामीलाई दुःख दिने प्राणी जीव जन्तु झिँगाहरू मार्नुपर्छ, विषको पनि उत्पन्न भएको छ। विष जस्तो चिज त हामीलाई चाहिन्छ भनेपछि अरू नचाहिने चिज छ? त्यसो भएर केही पनि छैन। पृथ्वीमा सबै चिज छ, सबै चिज मान्छेले सदुपयोग गर्नुपर्छ र सबै चिज प्राप्त हुन्छ। कहाँ प्राप्त हुन्छ? पृथ्वीमा प्राप्त हुन्छ, ब्रह्माण्डमा होइन। ब्रह्माण्डमा केही पनि छैन। त्यसो भएर हामी तपाईँहरूलाई भन्छौँ, अमृत पनि पृथ्वीमै छ, विष पनि पृथ्वीमै छ, तर अमृत खान चाहनुहुन्छ कि विष खान चाहनुहुन्छ? त्यो तपाईँको इच्छाको कुरा हो। त्यसो भएर सबै इच्छाहरू मानवको पुरा नहुन सक्छ। किन हुँदैन? के कारणले हुँदैन? ग्रहले हुन दिँदैन। त्यसो भएर यी भनेका दैव संजोगको कुराहरू, ग्रहका कुराहरू, भाग्यको कुराहरू, कर्मको कुराहरू र मिहिनेत र परिश्रमको कुराहरू।
सबैभन्दा ठुलो तपाईँहरूलाई त मैले भन्छु कर्म हो। आफूले कस्तो कर्म गरियो र कस्तो फल प्राप्त हुन्छ। कसै मानिसले पृथ्वीमा जन्मेर समाज सेवा गर्दा गर्दै जिन्दगी बितेको छ। समाज सेवा भनेको कस्तो? अरूको लागि भलाइ कर्म गर्दा गर्दै जिन्दगी बितेको छ। कसैले अरूको चाहिँ हत्या गरेरै बितेको छ जिन्दगी। त्यसो भएर के हुन्छ, आफूले लिएका आफ्नो कर्ममा आएका भोग हुन्। त्यसो भएर जस्तो जस्तो कर्म गर्दो, जस्तो जस्तो सोच विचार गरौँ त्यस्तै ऊर्जा प्राप्त हुन्छ, मान्छेलाई त्यस्तै कर्म परिणत हुन्छ भनेको छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ तिमी राम्रो सोच विचार लिएर राम्रो कर्म गर्दा गर्दै पनि कहिलेकाहीँ बिगारिदिन्छ। केले बिगार्छ? तिम्रो चिनाको कुण्डली ग्रहले बिगारिदिन्छ। त्यो दिन दशा बिग्रेन भने बिग्रेन हो। त्यसो भएर कहिलेकाहीँ राम्रो मान्छे असल मान्छे पनि खराब बन्न जान्छ भने कहिलेकाहीँ खराब मान्छे पनि असल मानिसमा परिणत फर्किन सक्छ भनेको छ। त्यसो भएर यी सबै के हुन् त? ग्रहका योगहरू। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँचिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टजन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।